प्रधानमन्त्रीसंग प्रत्यक्ष सवाल जवाफ कार्यक्रम अन्तर्गत 10 जना सांसदले 18वटा प्रश्न प्रधानमन्त्री ओलीलाई सोधेका थिए। प्रश्नोत्तर कार्यक्रमको सुरुमा सांसद भगवती चौधरीले उच्च शिक्षा र रोजगारीका लागि युवाहरू विदेशिँदा देश युवाविहीन बन्दै गएको भन्दै त्यसलाई रोक्न सरकारको योजना के छ भनी प्रश्न गर्नुभयो। चौधरीको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले यसलाई पुरै नकारात्मक रूपमा मात्र लिन नहुने भन्दै युवा पलायन रोक्न सरकार गम्भीर भएको जवाफ दिनुभयो।
अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ।
यसैगरी सांसद वासुदेव घिमिरेले लुम्बिनी प्रदेशमा निर्माण गर्ने भनिएको बर्थिङ अस्पताल निर्माण नहुनुको कारण र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालनका लागि सरकारको योजना के छ भनी प्रश्न गर्नुभयो। जवाफमा प्रधानमन्त्री ओलीले बर्थिङ अस्पतालको सम्भाव्यता अध्ययन भइरहेको र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा चलाउन यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू ल्याएको बताउनुभयो।
यो विमानस्थल देखाउनका लागि बनाएको होइन, चलाउनका लागि बनाएको हो, चलाइन्छ। चलाउने भनेको त्यो अस्थायी यसो चलाए झैँ गर्ने होइन कि दिगो ढङ्गले नै त्यसलाई चलाइन्छ। यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा सरकारले ल्याएको छ।
यस्तै सांसद बिन्दावासिनी कंसकारले जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा 8 महिना अघि दर्ता भएको निजी विधेयक अघि बढाउन सरकारको चासो छ कि छैन भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानहरूमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा राख्ने जवाफ दिनुभयो।
जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानका सम्बन्धमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा फेरि तपसिल बमोजिम अझ विस्तृतमा राख्ने नै छ।
अर्का सांसद बुद्धिमान तामाङले इपिजी प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझ्दा नेपालका प्रधानमन्त्रीले पनि बुझ्न नहुने हो भनी राखेको जिज्ञासामा ओलीले नेपालले प्रतिवेदन नबुझ्ने भनेको छैन भन्दै भारतसँग पनि कूटनीतिक पहल भइरहेको बताउनुभयो।
एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन्।
यसैगरी सांसद विमला सुवेदीले संक्रमणकालीन न्याय आयोगहरू गठन हुन किन ढिलाइ भइरहेको भन्दै शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन सरकारले के गरिरहेको छ भन्ने प्रश्न गर्नुभयो। जवाफमा प्रधानमन्त्री ओलीले संक्रमणकालीन आयोगहरूमा पदाधिकारी नियुक्त गर्न विपक्षी दलका नेता पुष्पकमल दाहालसँग सम्पर्क गर्न खोजेको तर उहाँ सम्पर्कमै नआएको दावी गर्नुभयो।
म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ।
यस्तै सांसद सुवेदीले नै फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित अर्को प्रश्न गर्दा प्रधानमन्त्री ओलीले फोहोर मैला व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू तयार भएको जवाफ दिनुभयो।
दीर्घकालीन रूपमा व्यवस्थित र वैज्ञानिक ढङ्गले फोहोर मैला व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन योजना तयार भएको छ। नुवाकोट र धादिङको सिमानामा निर्माण गरिएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट तोकेको मापदण्ड बमोजिम सञ्चालन तथा व्यवस्थापन गर्न स्थानीय तहहरूबाट सार्वजनिक निजी साझेदारी प्रणाली मार्फत निजी क्षेत्रलाई परिचालन गर्ने गरी कार्यविधि अघि बढाइएको छ।
यस्तै सांसद मनिष झाले सरकारी नियुक्तिको विषयमा गरेको प्रश्नमा प्रधानमन्त्री ओलीले सरकारले हाम्रो होइन राम्रो मान्छे नियुक्त गर्ने भन्दै आफ्नो मान्छे नियुक्त गर्छ भन्ने आरोप सही होइन भन्नुभयो।
सरकारी संयन्त्रहरूमा हुने सरुवा बढुवा र नियुक्तिमा नातावाद कृपावाद भयो भन्ने मान्यज्यूको प्रश्नलाई म अस्वीकार गर्न चाहन्छु, त्यो गलत आरोप हो। यसअघि भएका गलत अभ्यासहरूलाई तोडेर सरकारले मेरिट बेसमा बढुवा र नियुक्तिको काम गरिरहेको छ।
प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले आआफ्नो गृह जिल्लाको पूर्वाधार विकासको सन्दर्भमा समेत प्रश्न उठाएका थिए। गत असारमा प्रधानमन्त्री बने यता ओलीको यो चौथो सवाल जवाफ हो। तर यसपटक पनि प्रधानमन्त्रीबाट सांसदका प्रश्न र जिज्ञासाको ठोस जवाफ भन्दा पनि औपचारिकता निभाउने काम मात्रै भयो। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।